छोरा, यो घरमा हामी दुई बाउ छोरा मध्ये एकजना नहुने हो भने एउटा मरेको लास देख्नुपर्ने दिन धेरै टाढा हुँदैन जस्तो लाग्दछ मलाई।
बुवा, अब त यो घर छोडेर अलिकति कतै टाढा जाउँ, कहीँ जाउँ भन्न पनि डर लाग्न थालिसक्यो।
विवेक, यतिसम्म पनि कसरी सोच्न सक्नु भएको छ होला र कान्छी आमाले? आखिर हामी एउटै घरको परिवार त हौँ।
सरू, परिवार भनेको त त्यो हो जहाँ माया हुन्छ, जहाँ विश्वास हुन्छ, अनि पो त्यो बलियो परिवार खुसी परिवार हुन्छ त। हामी त अहिले के भएको छौँ थाहा छ? सास फेर्न पनि डराएर फेर्नुपर्छ।
बो, म त उतै घर गएर खान्छु।
त्यसो नभन न मेरो नातिनी, तिम्रो लागि भनेर मैले भित्र कति मिठो मिठो खानेकुराहरू कति धेरै बनाइदिएको छु। जाम के आऊ, आऊ, आऊ न, आऊ, आऊ न।
बो, म त उतै गएर खान्छु। फुपू, मामु।
अरू केही उपाय छैन हेर।
ओ राधाजीज्यू, दुईटा श्रीमती हुनुको पीडा कस्तो हुन्छ भन्ने कुरा कि त मलाई थाहा छ कि त दुईटा श्रीमती हुनेलाई मात्रै थाहा हुन्छ। दुईटा श्रीमतीको पोइ कुना पछि रोइ भन्छन्, त्यस्तै भएको छु म अहिले। अब एउटीले माया गर्छे, अर्कोले रिस गर्छे। कसलाई खुसी पारौँ, कसलाई सम्झाउँ? म त आफैदेखि आफैभित्र हराइसकेको छु।
समयले त खेल मात्रै खेल्छ आमा। हामी जता जता चल्छौँ समयले हामीलाई त्यतै नै डोर्याउने हो।
जिन्दगी भनेको त यही त रहेछ नि, सधैँ हारेका पलहरूलाई बोक्दै सधैँ हिँड्नुपर्ने।
अब त मलाई आची आयो भने नि म दैला गएर हगिदिन्छु।
जो चोर उसैको ठुलो सर। अब आची गर्छु भन्छस्, आची आयो भने गर्न, तर त्यही आची उठाएर ल्याएर तेरो मुखमा कोचिदिन्छु, अनि तैँले भात खानै नै पर्दैन, बुझिस् होइन? त्यही आची गरे, त्यही उठाए खाए।
गाउँले बुहारी।
बुवा, गोविन्द भाइ, के भयो बुवालाई? कसरी लड्नुभयो?
दाइ, यो सोधिराख्ने समय होइन। काकाको टाउकाबाट धेरै रगत बगेको छ, छिटो गएर काकालाई बरु घर लैजाउँ।
ए आमा, सरो, ए आमा बाहिर आउनु न भनेको।
छोरा, के भयो तेरो बुवालाई? हेर त, खप्लक्कै काफी छ नि यस्तोमा।
विवेक, के भयो बुवालाई? आमाले सोधिराख्नु भएको छ, किन केही बोल्नुहुन्न?
हे भगवान, यो के हालत बनाइदिनु भयो के मेरो बुढोलाई? बुढो कतैबाट लड्नु भयो कि कसैले हान्यो कि? होइन ए छोरा, त के त बोल्न, के भयो तेरो बुवालाई? किन बोल्दैनस् के?
विवेक, हजुर किन केही बोल्नुहुन्न के? के भयो बुवालाई? कसरी यस्तो हालत भयो? केही त बोल्नुहोस्।
सरो, आमा, म माथिको डाँडामा एक्लै बसिरहेको थिएँ। त्यही बेलामा मेरो कानमा कसैको आवाज ठुलो स्वरले गुन्जियो। अनि म आत्तिँदै दौडिँदै कसलाई के भएको रहेछ भनेर गएको थिएँ। त्यहाँ त बुवा पो लड्नु भएको रहेछ। अनि गोविन्द भाइ पनि त्यहीँ छटपटाइरहेको थियो। काका उठ्नुहोस् न उठ्नुहोस् भनेर कराइरहेको थियो। म त्यहाँ पुगेँ अनि हतार हतार गरेर बुवाहरूलाई उठाएर लिएर आएँ। गोविन्द भाइ चाहिँ बुवाको रगत धेरै बगेको कारणले गर्दाखेरि वैद्यकोमा गएर रगत रोकिने औषध लिएर आउँछु भनेर गएको छ।
हे भगवान, छोरा, रगत त धन्न अलिअलि बस्न लागे जस्तो छ, घाउ त निकै गहिरो छ जस्तो छ। हे भगवान, हामीले कसको के बिगारिदिएका थियौँ र यति दुःख दिनुहुन्छ?
गोमा, तिमी नआत्त्यौ, मलाई केही पनि भएको छैन। तिमीहरूले केही चिन्ता गर्नु पर्दैन।
तपाईँलाई केही भयो भने हामीले कसको मुख हेरेर बाँच्ने बुढो? यति गहिरो चोट लागेको छ, अझ मलाई केही पनि भएको छैन भन्नुहुन्छ, किन त्यस्तो भन्यो?
आमा, भएन, आत्तिनुहोस्, अब जे नहुनु भइ त सक्यो। सरू, भित्र गएर पानी र एउटा कपडा लिएर आऊ त।
ठिक्क परेको छ। हेर त भाइ, मेरो पाप लागेको त मर्न नसकेको तोते बुढालाई। त्यहाँ हेर त, पाप धुरीबाट कराउँछन् भन्थे नि, साँच्चैकै करायो कि कराएन त?
दिदी बिस्तारै बिस्तारै सुन्ला फेरि।
बाबु, तैँले पनि किन होला के हामीलाई मात्र दुःख दिन्छ? कहिले कसलाई के हुन्छ, कहिले कसलाई के हुन्छ।
आमा नआत्तिनुहोस्, बुवालाई ठिक भइहाल्छ नि। सरू छिटो ल्याउन कति बेर लाग्यो के?
आउँदैछु।
तर भाइ, त्यो तोते बुढालाई चोट लाग्नु भन्दा त सौता भनौदीलाई चोट लागेर पुक्लुक्कै ठाउँको ठाउँ मर्या भए त मलाई पनि आनन्द आउँथ्यो नि।
दिदी नआत्तिनुहोस्, समय छ। यस्ता कुरा त हामीले कति देख्न पाउँछौँ, कति देख्न पाउँछौँ, सबैको पालो आउँछ।
हो भाइ हो, यस्तो पालो सबैको आउँछ, तर पनि म चुप लागेर चाहिँ बस्दिनँ।
धैर्य गर्नुहोस् कि दिदी, हतारमा खेल बिग्रिन्छ कि फेरि। बिस्तारै उनीहरू आफै टुट्छन्, हामीले हेरेर बस्नुपर्छ। फेरि हजुरलाई मैले त्यत्रो सम्झाएको बिर्सनु भयो?
बिर्सेको छैन भाइ, मैले बिर्सेको छैन। अहिले त खेल सुरु मात्रै हुँदैछ, यिनीहरूको अन्त्य त हेर्नै बाँकी छ।
हो दिदी हो, अहिले त हामीले सुरुवात मात्रै देख्दैछौँ, अझ अन्त्य त हेर्नै बाँकी छ।
हो भाइ, तैँले ठिक भनिस्। हामी यहाँ बसेर यसरी खासा खुसुक कुरा गर्दा अहिले हाम्रै कुरा काटे भनेर ती अपराधीहरूले सतो सराप गरेर गाली गर्छन्। बरु हिँड, जाम भित्रै बसेर कुरा गरौँ।
बुढा दुखेको छ बेसरी?
कुमार छोरा, बुहारी, तिमीहरू नहत्या हो, मलाई केही पनि भएको छैन, म अहिले ठिक छु।
नआत्तिनुहोस् न, ठिक छु भनेर हुन्छ त? दुखिरहेको छ नि, मलाई पनि त थाहा छ नि। के गर्नु, जसले जति दुःख सहेर आउँछ नि त्यसैलाई ग्रहले पनि सधैँ दुःख दिइरहन्छ। त यही सहन आएको सही रह भन्छ कि के होला कि यो भगवान्ले पनि।
आमा भपिर नगर्नुहोस्, अब जे नहुनु भइ त सक्यो, केही पनि हुँदैन बुवालाई, सबै ठिक भएर जान्छ।
होइन ए भाइ, ती तोते बुढालाई टाउकोमा चोट चाहिँ कसरी लाग्यो के? कि घरमा दुईटा बुढी मिलाएर राख्न सक्दिनँ भनेर भट्टीमा गएर रक्सी धोकेर फर्केर आउँदा काहीँ लडेर टाउको फुटाए त होइन?
खै दिदी, त्यो पनि हुन सक्छ। मान्छेलाई पिर चिन्ता तनाव बढी भयो भने मान्छेले के गर्छ, कसो गर्छ, कहाँ जान्छ, के खान्छ थाहै हुँदैन।
त्यही त अनि भाइ, घर सम्हालेर घरमा बस्न नसक्ने, अनि बाहिर जाने, त्यो कुकुरको मुत घिच्ने, अनि बटारिँदै आउने, अनि कहाँबाट भिरबाट खसेर टाउको फुटाउने, त्यही त भएको होला नि।
त्यही त नि दिदी, भेनाले कहाँ खाएर कतातिर लडेर टाउको फुटाएर आउनुभयो। खाए पनि ठिक्कसम्म खाएर आफूलाई सम्हाल्नेसम्म खानुपर्छ नि। कति धेरै खाएको होला त्यो कुकुरकोमा।
धन्न ती तोते बुढाको लडेर टाउको फुटाएर आउँदा पनि सास चाहिँ फुत्केनछ। तर सास फुत्किनु चाहिँ त्यो सौता भनौतीको फुत्किनु पर्ने हो नि। धेरै वर्ष हराएर म यहाँ रानी पल्टेर महारानी भएर यत्र यत्र बिरालाका टाउका यत्र घाँस गम गम खाम्ला भनेर आएकी छे, खाली नि अब।
त्यसैले दिदी मैले तपाईँलाई भनिरहेको छु, तपाईँ हतार नगर्नुहोस्, बिस्तारै चालहरू मिसाएर उनीहरूको भित्री जगहरू हल्लाउनु पर्छ।
मैले पनि बुझिरहेको छु, एकैचोटि ढलाउनु भन्दाखेरि बिस्तारै बिस्तारै भक्कै ढलाएको राम्रो हो।
त्यही त नि दिदी, एकैचोटि दिएको चोटले मान्छे मर्छ, तर बिस्तारै दिएको चोटले मान्छे जिउँदै बारम्बार मरिरहन्छ।
म अब हतार गर्दिनँ भाइ। अब यो घरमा अन्तिम राज भनेको मेरो हुन्छ।
त्यही त नि दिदी, मैले पनि त्यही दिन पर्खिरहेको छु।
ए बन्ठे मुर्दार, तैँले मात्रै कहाँ त्यो दिन पर्खेर बसेको छस् त? मैले पनि त्यही दिन कुरेर बसिरहेको छु।
ए बुढी माउ त कतिखेर दिदीको घरबाट यहाँ आएर बढाउन पो थालिसकेछिन् त है।
मैले नबढारेर कसले बढार्छ त? तँलाई गाउँ डुल्दा ठिक्क हुन्छ। एक दुई दिन म कहाँ दिदी कहाँ गएको थिएँ, घरको हालत यस्तो छ, घर सम्हालेछ छोरा भनेर छोडेको, त गोजङ्ग्रालाई गाउँ डुल्न भन्दा जान्दैनस् होइन?
त्यसो होइन क्या आमा, म घरमै बसिरहेको थिएँ क्या। त्यो हाम्रो घरको त्यो दिदीको घर छ नि, त्यो घरको एउटा सोल्टी आउनु भएको थियो, हाम्रो घरमा पनि बस्नु भएको थियो। अनि उहाँ गएपछि एक्लै निसाल लाग्यो, अनि यसो गाउँतिर घुमेको के।
ए तँलाई सही पो चाहिएको, तेरो कहाँको हो त सोल्टी भनाउँदो आयो भनेर त्यसैका पछि पछि जानुपर्छ तँलाई? हँ, मेरो छोराले आमाको कति पिर माने होला, घर एक्लै भयो भनेर म आत्तिँदै घर सम्झेर छोरो सम्झेर उतना लामो बाटो हस्याङ फस्याङ गर्दै घर आउँदा छोरो त छैन। ए मेरो छोराले कति माया मान्दो रहेछस् आमालाई भन्ने कुरा बल्ल आज थाहा पाएँ। तेरा सोल्टी कि फल्टीसित सुर कसेर गइस् गाउँ डुल्न, मेरो त के चिन्ता थियो र तँलाई।
सोल्टीसँग घुम्न गया होइन क्या आमै, सोल्टी त आफ्नो घर गया हुन्, म त यसो गाउँतिर एक्लै गएको। तर कति मजाका रहेछन् भाइ। त्यो मनबिराई साहुको बारी खन्न गए बेला अनि त्यो सोल्टीले मात्र सबै बारी भक्क भक्क खन्यो। म त हेरेको, मनबिराई साहुले बिस्कुट पनि दिनुभयो, बिस्कुट पनि खाएको, एक्लै गएको हो। तिमी नरिसाउ न, दिदी घर आउने बित्तिकै अनि यसरी रिसाउनु पर्छ त।
ए चिप्लो घसेर बोलेपछि आमाले मलाई माया गर्छिन् भन्ने सोचे होलास्, तेरो त यो चिप्लो घस्ने पुरानो आदत हो। तैँले मलाई कम त सताछस्, तैँले त आज मात्रै होइन के सानैदेखि सताउँदै आएकोस्, तेरो त पुरानो बानी हो यो। तेरो चिप्लोलाई मैले मान्छु, यसलाई त मैले के गर्ने हो र? तेरो बानी आजको हो र यो सताउने पुरानो आदत हो तेरो।
लाई जहिले पनि रिसाछिन् रिसाछिन्, उता जाऊ तिमी, तिमीसँग त म बोल्दिनँ।
यो गोजङ्ग्रो कहिल्यै सुध्रिने भएन, के गर्ने हो र? मेरो छोरो ठुलो होला, अब आमालाई सन्तोक होला, मलाई सहारा होला भनेर सोच्न मलाई कहिल्यै छैन।
सधैँको यस्तै कसरी सक्नु मैले? हे भगवान।
छोरी ज्वाइँको माया धेरै भएर हो कि मान्छे आएको पनि थाहा पाउन छोरी छौ, झोक्राएर बसिरहेछौ। फेरि छोरी ज्वाइँका पनि धेरै बस्यो कि के रे?
हेर्नुहोस् न, एकोहोरो गनगन गरेकी थिएँ, हजुर आएकै थाहा पाइनँ। फेरि छोरीको घर गएर आउँदाखेरि गोफ्लेलाई घर देखिनँ, बढार्दै थिएँ कताबाट आयो। के दुई चार शब्द बोलेकी थिएँ, रिसाएर भित्र गयो। के गर्ने, छोरीकोमा नगई पनि नहुने। दुई चार दिन के छोरीकोमा गएकी थिएँ, घर आउँदा त लथालिङ्ग भत्ता भन्नु।
दिदीको घर जाने मात्रै गऱ्यो कि दिदी अनि भिनाजु मेरो भान्जीको हालखबर पनि बुझेर आयो।
अँ, म त जस्तो हो के रे? कस्तो कुरा गर्छस् गोफ्ले? दिदीको घरमा गइसकेपछि दिदी भिनाजुको हालखबर बुझ्दिनँ होला मैले? के सोधेको तैँले? हेर्नुहोस् त यसको दिमाग।
भइगयो त गोफ्लेकी आमा, नरिसाउ नि त। बाहिर गएको थियो फेरि आइहाल्यो, बच्चै छ, अब कराएर के गर्छौ?
अनि त्यो दिदीको सासू भनाउँदै छिन् नि, त्यो सासू भनाउँदै तिनले तिमीलाई केही भनिन् कि भनिनिन्?
गोफ्लेकी आमा के सोचे कि तिमी त फेरि पनि टोल्याउन थाल्यौ त।
त्यस्तो केही होइन मनबिरे साउजी, हाम्री सम्धिनीले म त्यहाँ पुग्न साथ पानी सोध्नुभयो, खाजा सोध्नुभयो। जति दिन त्यहाँ बसे नि, ओहो, मैले सोच्दै नसोचेको भयो। के खानुहुन्छ, मेरी सम्धिनी कसरी खुसी हुनुहुन्छ, बस मिठो मसिनो हरेक दिन सोधी सोधी खुवाउनु भयो। हाम्री सम्धिनीको व्यवहार देखेर त म नि अचम्म परेकी थिएँ।
ए तिमीलाई त कस्तो राम्रो व्यवहार गरेछन्, तर मलाई त त्यो दिदीको सासूको त्यो भाइ हो कि के जाति हो, त्यसले मलाई घाँटीमा समातेर चुइँ माथि उचालेर भुइँमा पछारिदिएको थियो। त्यही दिनदेखि त मलाई दिदीको घर जानै मन लाउँदैन।
ए तँलाई त्यस्तो व्यवहार पो गरे त्यहाँ?
अनि कस्तो कस्तो व्यवहार गरे के गरे भन्ने त यो मेरो मुनलाई मात्रै थाहा छ। अझ त्यति मात्रै हो र दिदी र मलाई त के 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 नाना थरी भनेकी थिइन्। त्यो सम्झिने मैले त मलाई कस्तो नरमाइलो लाग्छ।
होइन ए गोफ्लेकी आमा, तिमी त फेरि पनि सोच्न थाल्यौ त।
केही पनि होइन मनबिर साउजी, आफ्ना सन्तान पराई घर पठाउँदा आमा बुबाको मन कति कमजोर हुन्छ भन्ने कुरा अहिले महसुस गर्दैछु।
यी बुढीमा अघिदेखि झगडाको झगडाइ छिन्, त्यही भएर यिनले मबाट कुरा लुकाइ छिन् के मनबिरे साउ। पक्कै पनि त्यो दिदीको सासूले यिनलाई केही न केही भनेकै छिन्, केही न केही नराम्रो व्यवहार गरेकै छिन्।
मेरी सम्धिनीले मलाई केही पनि भन्नुभएको छैन। मेरो शरीर अलिकति भारी भएको छ, त्यही भएर अनुहार त्यस्तै देखिएको होला नि।
ल ल गोफ्ले, यिनको ज्यान अलि भारी भएको छ, सन्चो छैन जस्तो छ। तँ गएर चिया पकाएर लिएर आइज, अनि चिया र बिस्कुट खाउँला।
ल ल।
डल्ली
ए तिलबारी दाई, आज त धेरै दिनपछि हाम्रो घरमा आउनुभयो त।
आउनु त परिहाल्यो नि। अनि काकालाई अहिले कस्तो छ?
तिलबारी दाई, होइन तपाईँले के भन्दै हुनुहुन्छ? हाम्रो बुवालाई के भएको छ र?
लो तँलाई केही पनि थाहा छैन डल्ली?
मलाई त केही पनि थाहा छैन तिलबारी दाई। म र नानी त गाउँ घुमेर भर्खरै यहाँ आएर त तपाईँसँग भेट भएको छ।
ए भनेपछि तँलाई केही पनि थाहा छैन? म र काका बाटोबाट आउँदाखेरि काका ठुलो भिरबाट लड्नुभयो अनि टाउकोमा ठुलो चोट लागेको छ। विवेक दाई पनि कहाँबाट टुप्लुकै थापेर आउनुभयो अनि बुवालाई बोकेर घर ल्याउनु भयो।
अनि बुवाको टाउकाबाट धेरै रगत बगेको थियो, म चाहिँ वैद्यकामा गएर बल्ल रोकिने औषधि लिएर आएको। हिँडभित्र जाउँ।
ए, हाम्रो बुवालाई पनि के दशा लागेछ त, धन्न दाई बेलामै आउनु भएछ। जाम जाम हिँड्नु दाई।
ए गोविन्द भाइ, तिमी आइपुग्यौ?
अँ विवेक दाई, म आइसकेँ। अनि काका कहाँ हुनुहुन्छ?
बुवा माथि हुनुहुन्छ भाइ, माथि जाऊ।
ए डल्ली, त्यसो भए जाउँ।
नानी, तिमी उ त्यहाँ मम बाबासँग बस्दै गर हस्।
छोरी, तिमीलाई भोक लाग्यो होला है?
मामु, मलाई अलिअलि भोक लागेको छ।
बुढो अलिकति तातो पानी खानु त, ओठमुख सुकेछ, दुखेछ।
काका, अहिले कस्तो छ तपाईँलाई?
ठिकै छ गोविन्द बाबु।
बुवा, के भएको हो के तपाईँलाई?
ए डल्ली, तँलाई मैले अघि तल बाहिर भनेको होइन, र पनि किन काकालाई सोध्छेस्? काकालाई गाह्रो हुन्छ। काका, मैले तपाईँलाई विवेक दाईलाई बोकेर घर पठाएँ नि, म वैद्यका औषधि लिन त जान्छु भने वैद्यका घर पुगेँ, वैद्यबा घरमै रहेन रहेछन्। कुर्दा कुर्दा आउन ढिलो भइहाल्यो।
ठिकै छ बाबु, ठिकै छ, ढिला भए पनि केही भएन। हेर न, घरमा त्यहाँ यसो काटेको घाउमा लाग्ने मलम थियो, त्यही लगाइदिए कि अहिले त रगत बसेको छ। अब दुख्न त दुखेको छ बुढोलाई, धेरै गाह्रो भएको छ।
ल ठिकै छ नि त काकी, अब त्यो मलमले रोक्यो भने ठिक छ, रोकेन भने मैले यो जडीबुटी ल्याइदिएको छु, यसलाई मसिनो पारेर पिसेर लगाइदिनु, रगत पनि रोकिन्छ, निको पनि हुन्छ। यी लिनुहोस्। काका, म अहिले घर जान्छु।
तिलबारी दाई, किन घर जानु परेर? घरमा को को नै छ र? बरु यहीँ बस्नुहोस् न।
डल्ली, घर नगएको पनि निकै भइसक्यो, घर त एकचोटि जानै पर्छ, बरु घर पुगेर आउँला नि।
बुवा, के गरेर हिँड्नु भएको थियो र? अलिक हेरेर त हिँड्नुपर्छ नि।
के गर्नु त छोरी, दशा लागेपछि काललाई बोलाउन पर्दैन भन्थे, त्यही भयो।
भयो भयो छोरी, नबोल, बुवालाई अलि गाह्रो भएको छ। अनि बुढो लिनुहोस्, तातो पानी खाँदै राख्नुहोस्। यो गोविन्द बाबुले ल्याइदिएको दबाई मैले तल गएर पिनेर ल्याएर लगाइदिन्छु, घाउ अलि चाँडै निको होला नि।
बुवा, गोविन्द दाई हाम्रो घरको परिवार त होइन, तर पनि हाम्रो घरको परिवारले कति धेरै माया गर्नुहुन्छ है। मलाई आफैले जन्म दिएको आमाले त माया गर्नु हुँदैन भन्छन् नि, रगतको नाता भन्दा भावनाको नाता नजिक हुन्छ भन्थे, साँच्ची नै हो रहेछ।
छोरी, बुढापाकाले त्यसै भनेका होइनन्।
छोरी, तिमी यता आऊ। विवेक, हजुर पनि खानुहोस् न।
मामु, मलाई त भातै खानु मन छैन।
किन खाँदैनौ त भात?
अघि म र फुपू गाउँ घुमेर आउँदा फेरि फुपूले मलाई कति मिठो मिठो खानेकुरा खुवाउनु भयो। मलाई भोक पनि लागेको छैन। हजुर र बाबा मिलेर खानु न। मामु, फुपूले मलाई कति धेरै माया गर्नुहुन्छ नि। फुपूले त मलाई मेरी नानी भन्दै हात समात्दै हिँड्नुहुन्छ।
ए, त्यसैले पो मेरी छोरीले खाना खान्न भने कि? मैले झन् मेरी छोरी भोकाएर आउँछे भनेर कति मिठो गरेर भात भुट्दैकी छु। थोरै त खाऊ न, खानुपर्छ के?
हो छोरी, तिमीलाई पनि मामुले धेरै माया गर्नुहुन्छ, त्यही भएर त तिम्रो लागि त्यत्रो भात भुटेर राखिदिनु भएको छ। अलिकति भए पनि खाऊ न।
हस् बाबा।
ल।
मामु, म थोरै भात खाएर फुपूसँग खेल्न गइहाल्छु।
तिमी जहिले फुपूसँग मात्रै खेल्न जान्छौ, फुपूसँग मात्रै बस्छौ, होइन? बुवा आमाको माया लाग्दैन कि क्या हो तिमीलाई?
छोरी, मामुले भनेको सुन्यौ? अनि तिमीलाई बाबा र मामुको माया लाग्छ कि लाग्दैन नि?
बाबा, मामु, हजुरहरूलाई त म कति धेरै माया गर्छु नि। बरु आज फुपूले आधी मात्र गाउँ घुमाउनु भयो, भोलि बाबा र मामु मिलेर मलाई पुरै गाउँ घुमाउनुहुन्छ है बाबा।
ल ल छोरी ल, भोलि म तिमीलाई सबै गाउँ घुमाइदिन्छु है। ल भात खाऊ। तिलबारी भाइ, औषधि ल्याएर बुवालाई दियौ त?
अँ दाइ, मैले काकीलाई औषधि दिइसकेँ। अहिले काकालाई नि अलिक सन्चो भइसकेको रहेछ। अब मेरो घरतिर पनि काम छ, त्यही भएर म त हिँडेको।
गोविन्द बाबु आउनुहोस् न त, खाजा खाएर जानु होला।
होइन होइन भाउजू, अहिले मैले खाजा खानतिर लागिनँ, अब म जान्छु।
ओए भतुवा, तँ मेरो घरमा फेरि फर्केर किन आइस? मलाई र मेरो घर त भतभुङ्ग पारिस पारिस, अब यो घरमा फेरि कसलाई भतभुङ्ग पार्न आइस है कुरौटे भतुवा?
काकी, म कसैलाई भत्ताभुङ्ग पार्न आएको होइन, म काम परेर मात्र आएको।
चुप्लाक भतुवा मुर्दार, आज कहाँबाट फेरि मेरो घर मुन्टेछ? अहिलेसम्म चाहिँ कहाँ मुन्टेर बसेको थिइस्? म त अनुहारै पो देख्न नपाइने हो कि भनेर सोचिरहेको त आएछ त आज त लर्क्क परेर है घरमा। ओए किन बोल्दैनस्? बोल्न।
दिदी, छोडिदिनुहोस्, यस्तासँग के बोल्नु, यसको जिन्दगीको त टुङ्गो छैन।
हुन त तैँले ठिकै भनिस् भाइ। आ हिँड भाइ जाम। थाहा पाइ छैन भतुवा कस्तो हुँदो रहेछ भनेर। तैँले मलाई पहिले पहिले कम्ता दुःख दिएको छस्। बेला बेलामा तँलाई नि यसरी दुःख दिन पाउँदा आनन्द आउँछ मलाई। देखिस् भाइ, हिँड जाम।
गोफ्लेकी आमा, अचेलभरि त मलाई यो घर पनि सुनसान लाग्न थालेको छ। पहिला भने त्यति ख्याल वास्ता हुँदैन थियो, अहिले त सास फेर्दा पनि एक्लो महसुस हुन्छ मलाई।
मनवीर साउजी, एक्लोपन त मान्छे बुढो हुँदै गएपछि झन् गहिरो हुँदै जाँदो रहेछ। दिन त यता भन्यो उता भन्यो जसो तसो बित्छ, तर रात बिताउन चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
गोफ्लेकी आमा, तिमीले त आज अचम्मको कुरा गर्यौ त। अनि यतिको वर्षसम्म कसरी काटेथ्यौ भन त?
के गर्ने त मनवीर साउजी, सुरुमा त आज आउलान् भोलि आउलान् भनेर आशै आशामा बसे, तर के गर्ने, 20-22 वर्ष बितिसक्दा बिस्तारै बिस्तारै आशा पनि हराउँदै गयो। तर अहिले भने बानी परिसके जस्तो लाग्छ। मन भने अझै पनि एक्लो छैन।
गोफ्लेकी आमा, मन त कहिल्यै एक्लो बस्दैन, साथ खोज्छ, बोल्ने मान्छे खोज्छ।
हो मनबिरे साउजी, बोल्ने मान्छे नहुँदा मनमा भएका कुरा दबिएर थन्किएर बस्छन्, तर राख्नु पनि पर्दो रहेछ।
गोफ्लेकी आमा, मेरो पनि तिम्रै जस्तो अवस्था छ। घर छ, आवाज छैन। कहिलेकाहीँ त आफ्नै आवाज पनि परै जस्तो लाग्छ र आफ्नै आवाज सुन्दा पनि डर लागेर आउँछ।
तर कहिलेकाहीँ राख्नु पनि पर्दो रहेछ।
गोफ्लेकी आमा, कहिलेकाहीँ मैले पनि सोच्ने गर्छु, यो जिन्दगीमा एक्लो नभएर कसैको साथ पाए कति खुसी भएर हिँड्थेँ होला, खुसी हुन्थेँ होला है। साथ जस्तो ठुलो कुरो केही हुँदो रहेछ गोफ्लेकी आमा। पिर चिन्ता बाँड्न मिल्ने, दुःख सुख बाँड्न मिल्ने र चुपचाप बस्दा पनि नजिकै भएको महसुस हुँदो रहेछ गोफ्लेकी आमा।
साउजी, तपाईँले भनेको कुरा एकदम मनमा लाग्यो। जिन्दगीमा माया भन्ने कुरा पनि केही ठुलो होइन, मलाई लाग्छ साथ नै ठुलो हुँदो रहेछ।
गोफ्लेकी आमा, म हतारमा छैन, बास मनमा लागेको कुरा मात्रै भनेको हो।
मनको कुरा भन्न ढिला गर्दा मनमै गुम्सिँदो रहेछ, तर बाटो हिँड्नु अगाडि धेरै सोच्नुपर्छ मनबिरे साउजी।
गोफ्लेकी आमा, म राम्रोसँग सोध्छु र कुर्छु पनि।
एक्लोपनको पीडा एक अर्कालाई बाँड्न पाए अझै पनि यो जिन्दगी अलि सहज हुन्थ्यो कि जस्तो लाग्छ साउजी मलाई पनि।
गोफ्लेकी आमा, यो बाँकी जीवन एक अर्कालाई साथ दिएर हिँड्न पाए कस्तो हुन्थ्यो सोच त।
मनबिरे साउजी पनि।
फुपू छिटो छिटो साग काट्नु, यहाँ भात बन्न लागिसक्यो। म नि छिटो छिटो मसला पिन्छु अनि हामी दुईजना मिलेर खानुपर्छ। हस्
हस्। लु हेर न, यिनका फुपू भदै त खालि खेल्या खेली मात्र गर्ने भए।
हजुर आमा, हजुर र मामु मसँग खेल्नुहुन्न, अनि फुपू र म खेलिहाल्नु पर्यो नि।
ए ल ल मेरी नातिनी ल, फुपू भदै मिलेर यही आँगनमा खेलिराख, फेरि ढोका खुलै राखेर गाउँतिर जाउला नि। कोही नगए हामी आउँ जति, तिम्रो मम्मी र म गएर जङ्गलमा घाँस काटेर आउँछौ।
हुन्छ आमा, हामी घर छोडेर कतै पनि जाँदैनौँ। नानी र म यहीँ खेलिरहन्छौँ। तपाईँ र भाउजू जङ्गलमा गएर घाँस दाउरा लिएर फेरि छिट्टो आउनु नि।
हजुर आमा, हजुरहरू घाँस काट्न जान लाग्नु भएको रहेछ, एकछिन पर्ख्नु न त, भोक पनि लाग्छ होला। भात पनि बनिसक्यो, अब साग छिटो छिटो काटेर बनाएर खाएर जानु होला नि त।
कस्तो कुरा गरे कि यो नातिनीले पनि, माटा भात पनि कोही खान्छन्? तिमीहरू खाऊ माटाको भात, झारपातको तरकारी, हामी त भित्र पकाएर खान्छौँ नि।
के गर्ने त आमा, केटाकेटी नै हो। नानी फुपूसँगै खेलेर बस है, कहीँ पनि नजाऊ, हामी छिट्टै आउँछौँ।
हस् मामु, हामी कतै पनि जाँदैनौँ।
आमा जाउँ हिँड्नुहोस्।
जाउँ हिँड बुहारी।
ल हेर त, सासु बुहारी भनेको त यस्तो पो हुन पर्छ त।
सासु बुहारी मिलेर जङ्गल जाने, सँगसँगै घाँस दाउरा मेला पात जाने सासु बुहारी भनेको त यस्तो पो हुनुपर्छ त।
हो नि दिदी, यी सासुबुहारी मिलेर गाउँ समाजमा उदाहरणीय सासुबुहारी बनेर देखाउने भयो।
ए आमा, कसलाई सुनाउनु भएको हो र? घरमा त कोही पनि छैन त। भाउजू र आमालाई सुनाउनु भएको हो भने भाउजू र आमा भर्खरै जङ्गलतिर घाँस दाउरा गर्न गइहाल्नु भयो, भाउजूको आमा आफ्नो घर फर्किहाल्नु भयो। अब यो घरमा त नानी र म मात्रै हो। नानी र मलाई सुनाएर के फाइदा छ र? भयो नानी, उता नसुन, खेल्नुपर्छ, खेल। नानी जा, मिना भित्रै गएर खेलौँ ल तिमी र म।
आमा, हाम्रो घरमा पनि सबै मिलेर बस्न सक्ने भए हाम्रो घर पनि कति राम्रो हुन्थ्यो होला। तर के गर्नु, बुवाको भाग्य नै यस्तै रहेछ।
भाग्य मान्छेको चाहना भन्दा पनि धेरै ठुलो हुँदो रहेछ बुहारी। हामीले चाहेर पनि केही गर्न नसकिँदो रहेछ।
मन त बुवाको पनि थियो होला नि, दुईटी श्रीमती मिलेर बसुन्, कहिल्यै झगडा नगरून् भन्ने। तर के गर्नु, कान्छी आमाले कहिल्यै बुझ्नु भएन यो कुरा।
त्यसले त कहिले पनि बुझ्दिन बुहारी। हामीले सोचे जस्तो हुन्थ्यो भने त यो दुःख पीडा कहिले पनि भोग्नु पर्थेन नि।
हजुरले ठिक भन्नुभयो आमा, के गर्नु, हजुरले जस्तै कान्छी आमाले पनि बुझ्दै कति राम्रो हुन्थ्यो। जति भने पनि बुझ्ने होइन। ए छोडिदिनु यो कुराहरू, बरु छिटछिटो घाँस काटौँ, फेरि अलिक फर्किनु ढिलो हुन्छ।
ल ल।
जिन्दगी पनि कस्तो अनौठो खेल रहेछ। घरदेखि वर्षौँ हराएको मान्छे फेरि उही घरमा फर्केर आउँछ, तर फेरि उही पीडा उही सकस दोहोरिन थाल्छ। छोरा, तेरो आमा कैयौँ वर्ष हराएकी थिए। सायद उनले त्यो टाढाको एक्लोपनमा आफूलाई सुख शान्तिमा भुलाएकी थिइन् होला जस्तो लाग्छ। कहिलेकाहीँ त म सोध्छु, उनी यो घरमा फर्केर नआइकन उतै बसेकी भए यहाँभन्दा बढी सुख र शान्ति पाउँथिन् होला।
बुवा, आफ्नो घरमा आफ्नो मनले सोचे जस्तो हुँदैन भने घरदेखि टाढा कतै कसरी सोचे जस्तो हुन्छ?
त्यो पनि सत्य हो छोरा। हामीलाई त लाग्छ घर बाहिर सबै सुखै सुख र सजिलै सजिलो हुन्छ, तर अँध्यारो त जहाँ पनि त उस्तै हो।
हो बुवा, हजुरले ठिकै भन्नुभयो। सायद आमाले यो घरमा भन्दा बढी उता धेरै दुःख पनि त पाउनु भएको थियो होला। हामीले बुझेनौँ, खोजेनौँ पनि।
त्यो त हो छोरा, मान्छेले आफ्नो भागको दुःख जहाँ गए पनि साथमै बोकेर हिँड्नुपर्छ जस्तो लाग्छ। छोरा, तेरो आमा यो घरमा फर्केर आउँदा मलाई त लागेको थियो कि फेरि उज्यालो फर्कियो भनेर, तर के गर्नु, समय र परिस्थितिले जिन्दगीलाई फेरि अँध्यारोतिर धकेलिदियो।
बुवा, अँध्यारो जतिसुकै गहिरो भए पनि अँध्यारो अँध्यारो रहँदैन।
एक दिन उज्यालो भएर बिहानी भएरै छर्छ। त्यो दिन हामीले पर्खिनै पर्छ बुवा।
छोरा, त पनि आजभोलि त कस्तो बुझ्ने कुरा गर्न थालिस् है।
जिन्दगीले सिकायो बुवा, दुःखले मान्छेलाई हरेक हन्डा ठक्कर खुवाउँदै बुझ्ने बनाउँदो रहेछ अनि ठुलो पनि बनाउँदो रहेछ बुवा।
हो छोरा, सत्य हो दुःख। मान्छेको सबैभन्दा ठुलो गुरु नै दुःख रहेछ।
हो नि बुवा, अब मान्छेको जिन्दगीमा सुखै सुख भयो भने अनि दुःख भएन भने सुखले मातिहाल्छ नि, अनि दुःख नै भएन भने जिन्दगी जिउनुको के मजा हुन्छ र, होइन र?
हो छोरा, बरु तेरी आमा र बुहारी घाँस काट्नु जान्छु भन्थे, गए कि गएन?
जानुभयो होला बुवा।
ओइ भाइ, उहाँ हेर त, अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भनेको हो कि क्या हो? अब यिनीहरूलाई यत्तिकै छोड्न हुँदैन। जामे।
हो दिदी, मौका यही हो, छोड्नु हुँदैन, यिनीहरूलाई यही सिधै दिनुपर्छ।
के गरेको भन्छस्? के गरेको देखिनस्? तेरो बाउ गरेको। कुकुरलाई हान्दाखेरि ढुकुरलाई लाग्यो, अब ढुकुरलाई मात्रै हानेर त भएन, कुकुरलाई पनि हान्न पर्यो।